नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। आज हामी काठमाडौँको मुटुमा रहेको फन पार्कमा आएका छौँ। यहाँका रमाइला खेलहरू, स्वादिष्ट खानेकुरा र मजा गर्ने गतिविधिहरूको मजा लिनेछौँ। अब हाम्रा यात्रा सुरु गरौँ। पहिलो कुरा, टिकट किन्नेछौँ। वयस्कहरूको टिकट 60 रुपैयाँ र बच्चाहरूको टिकट 30 रुपैयाँ छ। टिकट किनिसकेपछि हामीलाई फन पार्कको मजा लिनको लागि तयार छौँ। हेर्नुहोस्, मैले मेरो टिकट लिइसकेको छु। अब पार्कको भित्र जाने तयारी छ। ठिक छ, हामी पार्कमा भित्र पसेका छौँ र यहाँको ऊर्जा एकदमै धमाकेदार छ। रोलर कोस्टरदेखि बम्पर कारसम्म यहाँ सबैका लागि केही छ। अब हामी पार्कका मुख्य आकर्षणहरूमा जानेछौँ। पार्कको भित्रको दृश्य पनि निकै रमाइलो छ। यहाँ धेरै सारे रोमाञ्चक राइडहरू छन्। ती सबैलाई हेर्नुहोस् र हामी केही राइडहरूमा जान पनि सक्छौँ। फनपार्कको भूत घर र जुरासिस गुफा त निकै रोचक लाग्छ। भूत घरको अनुभव त तात्कालिक डर र हाँसोको मिश्रण हो, होइन र?
जुरासिस गुफामा भने प्राचीन डाइनासोरको मूर्तिहरू र वातावरणको अनुभव गर्न पाउनु पनि ठूलो कुरा हो। हामीले त अनुभव गरे है, अब तपाईहरूले पनि अनुभव गर्ने हैन? घोडा राइड गर्न पाउँदा त फन पार्कको अनुभव अझै मजेदार हुने हुन्छ। घोडासँग सवारी गर्नाले पनि प्रकृति र परम्परागत अनुभवसँग जोडिने मौका पाइन्छ। त्यो घोडा राइड कस्तो थियो भनेर बयान गर्न सकिँदैन। यो कति सुन्दर छ, होइन र? अब हामीले केही राइडहरूको मजा लिनेछौँ। पहिलो आकर्षणको रूपमा हाम्रो रोलर कोस्टर छ। यो पार्कको मुख्य आकर्षण हो र यसले निकै रोमाञ्चक अनुभवको आश्वासन दिन्छ। हेरौँ यो कस्तो हुन्छ। वाह, यो हेर्दाखेरि नै अत्यन्तै मजा आयो। माथिबाट काठमाडौँका दृश्यहरू साँच्चै सुन्दर देखिन्छन् हैला। यो राइड थ्रिल सिकरहरूका लागि अत्यन्तै सिफारिस गरिन्छ। यो धेरै मजा आयो। म साँच्चै थोरै प्रतिस्पर्धात्मक भएको छु, तर यो खेलको हिस्सा हो। तपाई साथी वा परिवारसँग आएर यो आकर्षणमा समय अवश्य बिताउनुहोस्। साँच्चै पार्कको मजा लिँदा लिँदै भोक पनि लाग्यो। रमाइलो पछि अब खाना खानुपर्छ। मैले यहाँको बर्गर, फ्राइज र हटडग फ्राई राइस मगाएको छु। यो खाना त निकै स्वादिष्ट छ। हामीले खाना खाएर धेरै ऊर्जा सङ्कलन गरेका छौँ। पार्कमा रमाइलो गर्दा यस किसिमको खाना त पक्कै पनि आवश्यक छ। पानीको साथमा मैले बबल टी र एक चिसो ड्रिङ्क पनि लिएको छु। यी चिजहरू आजको रमाइलोको सम्पूर्ण अनुभवमा चार चाँद लगाउँछन्। यो बबल टी त स्वादिलो छ र चिसो ड्रिङ्क पनि दिनको गर्मीलाई कम गर्नको लागि एकदमै राम्रो छ। अन्तमा स्मारिका पसल हेर्छौँ। यो तपाईको भ्रमणको सम्झना राख्न वा साथी र परिवारको लागि उपहार ल्याउनको लागि उत्तम स्थान हो।
अब हाम्रो काठमाडौँ फन पार्कको भ्रमण समाप्त हुँदैछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्। तल कमेन्ट गरेर हामीलाई बताउनुहोस् कि तपाईलाई कस्तो दृश्य मन पर्यो। अर्को भिडियोमा भेटौला।